अघिल्लो भागमा मैले रोडदेखि मुनि, खोलादेखि माथि, नदीदेखि माथि र रोडदेखि मुनिको कुराहरू मैले तपाईँलाई देखाएँ। अब अहिले चाहिँ रोडदेखि माथि यो कृष्ण ग्राम, यहाँ तलको चाहिँ हामीले तपाईँलाई देखाइगयौँ। यो जति पनि घरहरू देखिरहनु भएको छ तपाईँले, अब यो कुनै पनि घर सुरक्षित रहँदैन। सबैजना मान्छे सिफ्ट गर्ने, घर भत्काएर सिफ्ट गरेर अब अर्को ठाउँतिर जाने उहाँहरू तयारी गरिसक्नु भएको छ सुरक्षित ठाउँतिर। यो बाटो भत्किएकोले यस्तो स्थिति छ। अब चाहिँ म यहाँ रोडदेखि माथि होइन त्यो त यो अगाडि
दिनु त यो अगाडिको यहाँदेखि यतापट्टिबाट आउनु,
गइसक्यो नि। अब यो त रोडमाथि। हजुर
यो रोडदेखि माथि, रोडदेखि माथि।
हजुर। अनि अहिले मैले तपाईँलाई रोड मुनि देखाउँदै थिएँ, अब चाहिँ म तपाईँलाई रोड माथिको दृश्यहरू देखाउँछु। गाडीको स्थिति चाहिँ यस्तो छ, गम्भीर। रोडदेखि माथिको चाहिँ अब म तपाईँलाई दृश्य देखाइरहेको छु। यसरी चर्किन सुरु भइसकेको छ यहाँदेखि। हुन्छ, म देखाउँदै हेर्दै हेर्दै जान्छु नि यताबाट। यहाँबाटै सुरु भएको छ चर्किने। हजुर त्यही त म हेर्छु नि त्यता पनि है। ए अँ, यो चाहिँ रोडदेखिको माथिको दृश्य हो, भर्खर बनाएको बाटो होला, तर यसरी फाँका परेको दृश्य म तपाईँहरूलाई यहाँ देखाउँछु। अब यो कृष्णनगर चाहिँ कुनै पनि सुरक्षित छैन भन्ने कुरा चाहिँ यो फाँका परेको यो उसले नै देखाउँछ, दृश्यले देखाउँछ। हेर्नुहोस्, अब यहाँ पानी पर्दा सबै माथिबाट बगेको पानी चाहिँ यहाँ बगेपछि डल्लै यो एन्टायर यो पाटा नै बगाएर नदीमा पुर्याउने सम्भावना चाहिँ देखिएको छ। अझै कहाँ कहाँ के के छ म त्यो पनि तपाईँहरूलाई यहाँ देखाउँदै जान्छु। स्थिति यस्तो छ।
उकालो।
यो पनि ब्याक पनि कमेडी
यो चाहिँ कम्युनिटी यहाँ चाहिँ कहाँबाट पस्छ? पस्ने ठाउँ उताबाट आउनु पऱ्यो है।
यो उताबाट भित्रबाट उताबाट पर्छ कि सर, यो पछाडिको यो
ए हजुर, हेरेँ त दिदी मैले। ए हुन्छ हुन्छ, त्यताबाट कम्युनिटी हल पस्नु सक्छ?
उताबाट अलि उताबाट जाँदा हुन्छ नि, उताबाट
भित्र त खतरा छ, बाहिरबाट फुट्नु।
अरे बाफ्रे, यो त गएछ नि त अब कम्युनिटी हल त डल्लै होइन?
ब्याकबाट चल्दै चर्किन्छ यहाँ
ए
यता हेर्नुहोस् भाइ,
अँ,
हुँदै आएको छ यो माथिसँगै
माथिसँगै गयो है यो डल्लो माथि गाउँसम्मै।
जानुपर्छ भाइ।
हजुर, यो जति गाउँ सबै ड्यामेज भएको यो घरहरू डल्लै चर्किन्छ
हजुर हजुर, उकालो जाउँ न। हाम्रो भित्र
ए कहाँ कहाँसम्म रहेछ यसो चर्किएको चाहिँ हेरौँ न है। गाउँलेहरू आफै चर्केको ठाउँहरू चाहिँ हामीलाई देखाइरहनु भएको छ।
घरमा हेर्नु यो घर
गयो अब यो त उँधो त सरिसकेपछि त होइन। ए यो सबै फुट्यो तपाईँहरूको सबै है?
हजुर, सबै
गयो नि गयो। ए अँ
यतापट्टि उतापट्टि सबै घर।
हेर्नु, अझै यति छोपेर सेफ्टी भएको हो।
अब पहिला पहिला यसो
यो चाहिँ भर्खरै भर्खरै भयो होला नि यो, हप्ता हप्ता 15 दिन।
हजुर, हप्ता दिन भयो, हप्ता 15 दिन, 15 दिन। हजुर, यता पनि छ, आउनुहोस् न।
ए अँ
भित्र भुइँहरू ड्याङडुङ हो त, एकछिन
बन्द गर्नु पर्दैन।
ए अँ
यता हेरिदिनुहोस् त, ऊ झर्नु आँट्यो भित्ता डल्लै यस्तो भइरहेछ हो, यहाँदेखि नै
गयो नि। ए अँ
ऊ भित्र किचनसम्मै
डल्लै। यहाँ हेर्नुहोस् त,
अब छुट्टिन आँटेछ तपाईँहरूको किचन र मूल घर त।
हजुर, यता यस्तो पोसो सबै छोडिसक्यो।
अँ यो चाहिँ 3-4 दिन भयो भएको।
हजुर, हप्ता 15 दिन भयो, 15 दिन।
ए
पानीले गर्दा डेली सडक लस्किँदै पछि यहाँनिर घुटुडुङ घुटुडुङ तानिन्छ सबै हो, सबै फुटिसक्यो।
ए अँ
यता पनि त्यहाँ पनि परैसम्म हामीले माटो हालेको हेर्नुहोस् न, ऊ परैसम्म माटो खाँदेको तनिन्छ भनेर कालो माटो खाँदेको।
हजुर हजुर, हो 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 हो, त्यही त। भनेपछि त ए लु अब यो डल्लै पाटै गयो।
हजुर, यहाँ पनि छ नि, यहाँ यो चाहिँ 3 दिन भयो गएको हो, भर्खर जाँदैछ।
ए भर्खरै गएको यो?
यो चाहिँ अस्ति पनि गएको, खिर्कीहरू छुटेर लाग्नु छोडिसक्यो।
यस्तो चाहिँ कति जस्तो घरलाई भएको छ यहाँ माथि?
यहाँ माथि घरतिर चाहिँ चर्किँदैछ मात्रै, घरहरू त बिग्रेको छैन, बाटोहरू आँगनहरू चर्किँदैछ।
अँ त्यो त अब बिस्तारै बिस्तारै उँधो धस्किँदै गएपछि त सबै सर्दै जान्छ नि त।
हजुर, तल यो कमिटी हल यो बाटो जति लस्क्यो त्यति यताबाट चाहिँ राति पुरा बजेको सुन्छ क्या, 1 बजी 12 बजी राति गड्याङ गड्याङ गर्छ, जमिन तानिन्छ।
अँ सरेको है।
हजुर, यता पछाडि पनि छ, सबै फुटेको छ।
ए ओके।
हेर्नुहोस् न, यहाँ पनि सिँढी पनि हामीले यसरी छोपेर यी माटो हालेर राखेको छौँ, यसरी पुरेर यस्तो भइरहेछ हो।
हाम्रो त झन् नबस्दा पनि हुन्छ। अब
यसको पनि यहाँ
है यो घरमा चाहिँ बस्नु नसक्ने भयो स्थिति अब।
हाम्रो घरमा चाहिँ नबस्दा उतापट्टि हजुर यस्तो प्रकारले ग्यात्तै
त्यो अहिले यताबाट
हेर्नुहोस् न, यता पनि फुटेको छ,
झरेको छ।
गएर उताबाट झर्नुहोस् न अहिले माथि।
ए अँ हुन्छ हुन्छ।
सबै फुटेको छ।
यहाँ चाहिँ अब देखाएर देखाइ नसक्नु स्थिति छ। यो जति पनि माथि गाउँहरू तपाईँ देख्दै हुनुहुन्छ, घरहरू, यो जम्मै घरहरू चाहिँ अब असुरक्षित भयो, सब चारैतिरबाट चर्किएको छ। यो मुनि यो ठुलो कम्युनिटी हल छ, यो कम्युनिटी हलको स्थिति म तपाईँहरूलाई देखाउँछु। त्यही त
तपाईँको यो कमेन्ट यो लड्ने बित्तिकै यो गाउँलाई त ड्यामेज भइहाल्यो नि।
भइहाल्यो नि। अनि यो अहिले हिजो अस्तिसम्म चाहिँ खालि तल 4 तारिक आएको त्यो आपदाले मात्रै होइन, समस्या कहाँ कहाँ पारेछ त्यो मात्रै देखाउँदै थियो सबैले।
हजुर हजुर।
तर यहाँ त अब अहिले हेर्दाखेरि त फेरि यता पनि सुरु भएछ। कहिलेदेखि सुरु भयो यस्तो?
यो तपाईँको त जब तल त्यो 2023को अक्टोबरको 4 तारिक फ्लड आयो, त्यति बेला यहाँ पनि तपाईँको अलिअलि ड्यामेज गरिसकेको थियो।
गरिसकेको थियो नि, चर्किएको थियो।
हजुर, त्यति बेला चर्किएको थियो, त्यति बेला नै यहाँतिर सबै जग्गा चर्किसकेको थियो। त्यति बेला अब तल अब के भन्नु भने तलतिर तपाईँको तल त गयो गयो तपाईँको होइन, तल त अब भयो भयो, त्यहाँदेखि यसलाई पनि बिस्तारै बिस्तारै तान्छ, किन तपाईँको यो तल ड्यामेज गर्ने बित्तिकै तपाईँको यो सबै जमिन सर्दै गएछ, तपाईँको त डल्लै यो गाउँै जानुबाट यो यहाँसम्म होइन, तपाईँको यहाँ माथिसम्म छ।
बिस्तारै बिस्तारै उँभो पनि गाउँमै नै जाने भयो नि त। त्यो अस्तितिर अब त्यो 4 तारिकदेखि यता चाहिँ विभिन्न किसिमको निकायका मान्छेहरू पनि त आयो नि त। आएर चाहिँ अरूतिर सर्वेहरू गर्यो, के के गर्यो, निरीक्षण गर्यो। तपाईँहरूतिर चाहिँ गरे गरेन?
हेर्नु त यहाँ तपाईँको उयो तपाईँ उयो एनएसपिसीबाट आएको थियो सर्वे गर्नु लागि है, तपाईँको यो भर्सर
आएको थियो नि। उहाँहरूलाई बताउनु भयो भोलिको दिनमा हामी सुरक्षित छैनौँ यहाँ भनेर।
त्यति बेला उनीहरू आएर अब हतार हतार सर्वे गर्दै गयो है। त्यति बेला अब सायद उनीहरू पनि बिजी थियो होला होइन, फोटो घरकै अब पाउनु भएन, किनकि घर आयो खेचा खेचा खिच्यो गइहाल्यो।
पुरापुरी भन्नु पनि पाउनु भएन होला।
अब घरमा उभियो भन्यो, त्यसको अब उभियो अब खिच्यो, अब त्यो अब त्यसको केही छैन होइन।
गयो
आयो अब सबले यो साइड चाहिँ तपाईँ प्रायः सबै सर्वे गरिसकेको छ अब है, सर्वे छ।
सबै छ है।
तर अब अहिलेको स्थिति हेर्दा यहाँ तल्लो लाइन त गयो गयो, अब माथिल्लो लाइन पनि जाने स्थिति भइसक्यो।
यसलाई त बचाउन सकिन्छ र अब?
अब बचाउनु खै पहिल्यै नै त्यो अक्टोबर 4 तारिक नै फ्लड आएको बेला त्यसको 1-2 दिन बाद होइन इमर्जेन्सीमा प्रोटेक्सनहरू गरेको भए सायद बाँच्थ्यो होला। अब प्रोटेक्सन पनि त खै रोक्दै खोलिँदै रोक्दै खोलिँदै गऱ्यो है, त्यो त अब हामी जान्दैनौँ के प्रकारले त्यस्तो भएको हो। तर त्यति बेला प्रोटेक्सन मजाले गरेको भए त्यति बेला पहिला मेन त यो लाइन चाहिँ मलाई चाहिँ लाग्छ यो लाइन चाहिँ अहिले रेड जोन छ, यो चाहिँ डरलाग्दो भइरहेछ अहिले, किनकि हेर यसरी अब जानेको त गइहाल्यो, अब बिचरा भएकोहरूको पनि अहिले भएको पनि त बचाउन सकिन्थ्यो।
भएको त बचाउन सकिन्थ्यो।
यहाँ कतिवटा घरहरू छ, त्यो सबै त अहिले त्यो खोला बढ्यो, सबैलाई थाहा छ तपाईँको खोला बढ्छै भनेर, तर किन चाहिँ गरेन हो किन भन्नुहोस् त, किन गरेन?
त्यही त, त्यही त
अब हामी त अनपढ गवार भइहाल्यो, तर पढ्नेहरू त छ नि त अब होइन।
थियो नि त,
त्यही कारण अब मजाले यसलाई बाँधिदिएको भए त्यसलाई केही न केही उपद गर्दा अहिले स्थिति यो स्थिति हुन्थेन।
हुँदैन थियो।
आज कतिजना बिचरा दुःखमा होला है, कति कस्तो अवस्थामा होला, त्यो हेर्नुपर्ने थियो खास, त्यो चाहिँ हेर्नुपर्ने थियो।
हो हो।
तर यहाँनिर चाहिँ त्यो अहिले केही भएको छैन त्यसको, न कता जानु कता जानु भइरहेछ अहिले यहाँ ठाउँको मानिसहरू चाहिँ।
सम्बन्धित निकायका मानिसहरूले जस्तो पञ्चायत भयो, जिटिए भयो, इरकोन भयो, एनएसपिसी भयो, उनीहरूले चाहिँ के भने तपाईँहरूलाई?
हजुर, अब उनीहरूले त के भन्ने, अब हुनु त अब हामी त माथिल्लो लाइनको उयो हो, त्यो तल्लो लाइनकोलाई थाहा छ कतिवटा कुराहरू उनीहरू माथि लगायो मिटिङहरू पनि भयो होला सायद।
केही त भन्यो होला नि त तपाईँहरू सुरक्षाको लागि। तपाईँहरू मिटिङमा जानु भएन?
हामी एक दुईवटा मिटिङ मात्रै एटेन्डेन्ट भयो हो।
किन?
तर अब यो हाम्रो माथिल्लो लाइनको भएर अब कतिवटा हामी पनि एउटा काम मजदुर गर्ने काम कतिवटा अब मेन्टेन गर्नु सक्दैन मिटिङहरू, अब पनि अब काम।
भनेपछि जुन यो कृष्णनगर होइन नाम, कृष्णनगर, हजुर, कृष्ण ग्रामको जति पनि मानिसहरू छ जो चाहिँ अहिले प्रताडित हुँदैछ, पहिला त थिएन, पहिला त अलिअलि चर्किँदै
हजुर, कृष्णग्राम, कृष्णग्राम। हजुर हजुर। पहिला तपाईँको अलिअलि थियो, अहिले चाहिँ निकै हुँदैछ, निकै नै भन्दा पनि निकै भइसक्यो। अब बिस्तारै बिस्तारै अब यो घरहरू लड्न आँटिसक्यो, लडिसक्यो भने कि लडिसक्यो अब यो होइन, बिचराहरूले बिस्तारै अलिअलि भए पनि अब बचाउ त गर्नु पऱ्यो, तर प्रोटेक्सन गरिदिएको भए नि राम्रो हुन्थ्यो।
गइसक्यो त्यो त हो। कसले गर्नु पर्थ्यो प्रोटेक्सन चाहिँ?
अब नेताहरू छ होइन, यस्तो ठुल्ठुलो नेताहरू छ, पढालेखा मान्छेहरू छ, उनीहरूले गर्नुपर्ने हो नि त। अब हामी लेबर काम गर्नेले त कसरी गर्नु, ट्यालेन्टहरू त उनीहरूमाथि छ, उनीहरूको माथि जिम्मेवार छ, त उनीहरूले गरिदिनु पर्ने यो काम चाहिँ।
पहिला त यहाँ त मकिङहरू पनि गर्दै थियो नि त, त्यो गरेको बेलामा रोक्यो होइन, त्यतिखेर तपाईँले आवाज किन नउठाउनु भयो?
अब यो
यो त हुनुपर्छ भनेर तपाईँले आवाज उठाउन सक्नुहुन्थ्यो नि त।
अब आवाज त हामीले कसरी उठाउनु पर्ने, जब अब अर्कोले नगर अर्कोले गर भने त कसो कुरा सुन्नु हामी? हामी त एउटा साधारण एउटा जनता हो, हाम्रो त केही बोली पनि बिक्दैन होइन। हामी एउटा आज ल्यायो भोलि खायो खालके मस्त मान्छे हो, हाम्रो त केही बोली बिक्दैन, ल भइहाल्छ, अब अर्कोले पनि भइहाल्छ, कसो कुरा सुन्नु, भइहाल्छ भने चाहिँ खै देखिहाल्नु भयो अहिले हालत, देखिहाल्नु भयो हालत त।
त्यही त, सबले त भइहाल्छ भन्ने भयो अन्त 9 महिनादेखि। अब के गर्न सकिन्छ त अब तपाईँहरूलाई?
अब हामीलाई यही हो होइन, अब त के, अब अर्को ठाउँमा लानु पर्यो, अब प्रोटेक्सन अहिले गरिदियो भने पनि खोला बढेको बढेको छ।
अर्को ठाउँमा लानु पर्यो होला है।
यो त अब अहिले हुँदै हुँदैन, यो त हुँदै हुँदैन तपाईँको।
यता अहिले त सबैलाई हुँदैन।
अब खोला अब यो त 3 महिना तपाईँको खोला बढेको बढेको गर्छ। अब अलिकति बढ्दैन, अलिकति पानी पर्दैन तपाईँको पुलहरू तल बाटो बन्द भएर यता मुनि स्लाइडिङ भएको भएको त कसरी काम गर्ने?
त्यही त काम गर्ने त उपाय छैन।
काम गर्ने उपाय छैन।
भनेपछि अब यो गयो गयो, उपाय छैन नि त।
अब यो त गयो गयो, उपाय छैन।
ओके, एनिवे सरकारी मानिसहरू पनि आइरहेको होला नि, एनएचपिसीको मान्छेहरू आइरहेको होलान्, तपाईँहरूको यहाँ एसेसमेन्ट पनि भइसकेको होला, केही न केही त होला नि त।
तपाईँको एकपल्ट आएको थियो यहाँनिर, त्यति नै हो, त्यहाँदेखि त आएको छैन सायद।
हजुर,
उता
तपाईँलाई आशा चाहिँ छ कि छैन हुन्छ भनेर?
आशा त अब हुन्छ या अब हुँदैन, अब आशा चाहिँ अब क्या भएको भए त यता भइहाल्थ्यो सबै कुरो। खै के भन्नु,
बिरालो बेसी भयो मुसा मारेन होइन?
मुसा मार्दैन। त्यही छ भाइ, तपाईँलाई पर्खेको कहिलेदेखि मैले, तपाईँले उहाँ लानु पऱ्यो नि रिपोर्ट अन्त।
हो र? लु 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 जाउँ त, कहाँ कहाँ जानुपर्छ? लु हिँड्नुहोस्, तपाईँ अघि अघि हिँड्नुहोस्, म पछि पछि हिँड्छु।
2 घन्टा जस्तो भयो पर्खेको।
ल बिचरा आमाले अघिदेखि नै मलाई पर्खिनु भएको, उहाँको पनि समस्या छ, देखाइदिनु भन्नु भएर बिचरा तल रोडदेखि मलाई रुँगेर आउनु भएको।
हेर्नुहोस् है,
उहाँहरूको पनि घर एकदमै असुरक्षित छ अरे। हुन त अब यो डल्लै एन्टायर गाउँ नै कृष्णनगर भन्ने ठाउँ नै एकदमै, कृष्णग्राम भन्ने ठाउँ नै एकदमै टोटली चर्किएको छ।
फोटो खिच्नुहोस् है। कृष्ण ग्राम।
अब उपाय छैन, तल प्रोटेक्सन लगाएर पनि हुँदैन। यहाँ चाहिँ मुख्य कुरा चाहिँ के देखियो भने,
लु यहाँ हेर्नुहोस्, यहाँ पनि खिच्नुहोस् त, यहाँ मान्छे छ कि छैन।
हजुर हो, सबैले अब यो बचाउनुको लागि होला नि यस्तो राखेको, पानी नछिरोस् भनेर।
हजुर, अब हाम्रो माथि सबभन्दा टपमा यही माथि हो, तलको होइन। र त्यहाँसम्म पनि त अन्त आइसक्यो नि फुटेर।
आइसक्यो नि।
हजुर, घरहरू त अन्त के भयो, अहिले म देखाउँछु नि तपाईँलाई। मेरो खोल्चा छ भाइ दुईपट्टि हो।
4 तारिकको फ्लड आइसकेपछि चाहिँ तलबाट यो गाउँ बचाउनुको लागि पहिलाबाट प्रोटेक्सन वाल लगाएको भए चाहिँ यस्तो स्थिति हुँदैन थियो नि हामी है।
हजुर, हुँदैन थियो। यो रेलवे र एनएचपिसी दुईवटा मिलेर गर्नुपर्ने हाम्रो माग त्यो थियो।
हजुर,
अन्त हामीलाई त बाटो मारेको भन्दा मिटिङतिर बोल्नु पनि कुरै नलाग्ने हाम्रो त हो।
तपाईँहरूको केही पनि भएको छैन भने त्यतिकै छोडिदियो।
छोडिदियो, अहिले गाउँ बग्दैछ।
अहिले चाहिँ के भन्दैछ त अन्त उनीहरू?
हामीसँग त्यस्तो उयो भएको छैन मिटिङतिर पनि।
भएकै छैन है।
हजुर, यादै गर्दैन यो बाटो माथिकोलाई।
तर अब अन्त
लु हेर्नुहोस् है योहरू सबै।
अब यो गाउँमै डल्लै धस्केर ओह्रालो गइसकेपछि चाहिँ भनेपछि आपदा भइसकेर पहिरोमा परिसकेपछि घर भत्किसकेपछि मात्रै चाहिँ बात मार्छ होला।
हजुर, त्यति बेला चाहिँ आउँछ होला, यता पनि आउनुहोस् है।
डल्लै यो टालिरहेको छ, डल्लै यो
यो सब अस्ति टालेको यो हो।
सब जति चर्किएको छ त्यो सबै चर्केको मेट्नुको लागि।
टालेको,
तर अब जमिनै तलबाट चर्केपछि त टालेर के गर्नु र है?
हजुर,
टालेर के गर्ने यो
ए
यी हेर्नुहोस्, योहरू सबै
यहाँ डल्लै
गयो गयो गयो।
हो।
ओ यो चाहिँ तपाईँको घर हो?
यतातिर
यो मेरो होइन, अब यो छोराको, मेरो अलिकति माथि छ हौ।
ए अझै माथि छ नि।
हजुर,
यो कृष्ण ग्राम चाहिँ अब मुनि हामीले जुन चाहिँ देखाइहाल्यौँ त्यसको प्रभाव चाहिँ कहाँ कहाँसम्म छ भन्ने कुरा चाहिँ यहाँबाट तपाईँहरू थाहा पाइहाल्नुहुन्छ।
टालेको हो,
खोल्चा छ सबै
यो पनि चर्केको हो, योहरू पनि डल्लै।
यहाँनिर सबै गएको यिनीहरू नि, यो पारीहरू सब धस्किएको छ, चर्किएको छ है।
योहरू सब हजुर, यो बारी सबै हो। हजुर, अब यता जाउँ न उता ल।
ए त्यो अब यताको पनि त जान्छ नि त।
यो त अब यो साल नगयो अर्को साल त अब अर्को साल नगयो अब आउने सालहरू बित्दै गइसक्यो।
यहाँ हेर्नुहोस् भाइ, यो आमाले फिलहालमा फुटेको हिजो अस्ति यी भित्र बरन्डा कता कता फुटेको छ हौ।
सबै गयो नि।
हजुर, त्यो माथि
आमा भाउजू भित्र फुटेको छ छैन?
हजुर हजुर हजुर। ए
मेन कुरा त्यही हो, अब तल लाइन गएपछि माथि लाइन पनि गइहाल्छ।
अँ अस्तितिर त तल्लो लाइन पनि जाला जस्तो थिएन होइन?
त्यसको लागि चाहिँ अब तर अब नपत्याउनु त जग्गाले अब
योहरू पनि सबै चर्केको।
हाम्रो यता पुरै भएको छ।
गयो नि है सबजना। ओ हो हो हो, नचर्केको त कहाँ छ होला र, अब यो त डल्लै पाखै चर्केको रहेछ तपाईँहरूको।
लु यहाँ हेर्नुहोस्, यी भुइँहरू डल्लै चर्केको छ।
अँ
घर हेर्नुहोस् न, योभन्दा भित्र कस्तो हालत छ।
हो हो। ए
यहाँ हुने रहेछ हो।
यो तपाईँको घर हो?
हजुर हजुर, ए हेर्नुहोस् त भित्र ए सब यो भित्र हेर्नुहोस् त, यो भित्र पनि छ यस्तै।
गयो गयो, चर्केछ चर्केछ। अँ
आउनुहोस्
ए तलको खोलाको कारणले अब यो घर त बिस्तारै बिस्तारै फाका पर्दै जाने रहेछ।
आउनुहोस् न भित्र।
हुन्छ
यहाँ भुइँ फुटेको छ त, यो भित्र भुइँ के भयो
है है।
यहाँ।
बिचरा आमीको घर ए
यहाँ हेर्नुहोस् त, फिलहालमा फुटेको यो हो, बाहिरसम्म हो, पर बाथरुमसम्म फुटेको छ।
गयो। ए अँ ए अँ त्यो भनेपछि तल निकै तान्दै तान्दै जाँदो रहेछ।
हजुर, जाँदैछ ओह्रालो,
यो चाहिँ बेसी भएको छैन होला यो, होइन?
भर्खर फुटेको। हजुर, तल जति चल्छ नि जमिन त्यति यहाँनिर यो सर्दैछ।
हो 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 हो। ए तेरिका गयो नि अब है।
यो हेर्नुहोस् त भित्ताहरू क्र्याक भएको, ऊ बाहिर त्यस्तै छ। यहाँ भुइँ यी दैलोको यस्तो चिरेको छ,
हजुर, यता पनि चर्क्यो?
यही त हो, यी सब चर्केको।
ए अँ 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 हो, कुनै पनि घर चोखो रहेन।
अन्त यो जमिन त कहाँ रहन्छ है?
हो हो हो,
त्यो अब एरिया नै खतम भइगयो नि अब त बिस्तारै।
एरिया नै डल्लै गएछ नि त है। ओके, कृष्ण ग्राम सडकदेखि माथिको अवस्था चाहिँ अब यसको भविष्य छैन गाउँको, होइन?
भित्र घर खोल्यो तिनीहरू।
छैन, किन मुनिको त्यो जुन हाल हेरेर त माथिको चाहिँ अब के।
किस्मतजी, यस्तो हुन्छ भनेर सोच्नु भएको थियो यहाँ?
हजुर, त्यो सोचेको थिएन। यो त अब हामीले पहिला अब हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो 68मा अब यहाँनिर अब उयो आएको भन्थ्यो, बाढ आएको भन्थ्यो।
फ्लड आएको भन्थ्यो है।
तर अब यो जुन अस्ति यो फ्लड आयो होइन, त्यो कारणले गर्दाखेरि धेरै ड्यामेजै भइरहेछ। अब टिस्टा क्षेत्रमा त होइन, धेरै जग्गामा पनि अब 29 माइल गेल खोला सब हरेक जग्गामा क्षेत्रहरूमा निकै ड्यामेजै भइरहेछ। अन्त त्योभन्दा यो जति पुल बजार एरियामा जति तपाईँहरू देखिरहनुहुन्छ सबैले है, मिडियाद्वारा तपाईँकोद्वारा सबैले फेसबुक लाइभ तपाईँको उसमा मिडियातिर देखाइरहनु भएको छ।
हामीले त निरन्तर देखाइरहेको छौँ त, तर अब यो गाउँ रोडदेखि उँभो चाहिँ यस्तो हुन्छ भने चाहिँ हामीलाई पनि थाहा थिएन, होइन?
तर यो रोडदेखि उँभो चाहिँ के भइरहेछ भने चाहिँ तपाईँको तलको जति पनि हेर्नेले हेरिरहेको हुन्छ होइन, कति देखाउने देखाइरहेको हुन्छ, तर यो माथि चाहिँ के हुन्छ भने चाहिँ अब कतिजना आउनुभयो त आज तपाईँ आउनुभयो है, तपाईँलाई धन्यवाद है।
होइन, हामीले त अब त्यो देखाउनै पर्छ नि त तपाईँहरूको समस्या त।
यो अब यो समस्या अब यस्तो भइरहेछ, तलको भन्दा चाहिँ अब माथिलाई पनि डेन्जर भइरहेछ। अब यो एरिया तपाईँले देखेर हुनुहुन्छ, यो फरेस्ट एरिया हो, यो उकालो जति छ फरेस्ट एरिया हो।
सबै चर्केको छ वरिपरि।
हजुर, यो माथि माथि सबै ड्यामेजै छ होइन। अन्त यो एरियामा अब माथि पनि ड्यामेज छ, तल पनि तान्दैछ है। तलको फ्युचर त त्यसो गइगयो।
गइगयो, अब रहेको यो छ, अब यो पनि।
अब यो यसलाई चाहिँ बचाउनु लागि चाहिँ अब कसलाई हेल्प माग्नुपर्ने भन्ने चाहिँ म पनि एउटा भन्न चाहन्छु है।
तर अब तपाईँहरूको त यहाँ त पञ्चायत छ त, अन्त पञ्चायतलाई भन्नुहोस् न।
अब पञ्चायत हेर्नुहोस्, पञ्चायतको जुन अब उनीहरूको नीति छ, अब उनीहरूले गर्ने काम उनीहरूले भन्छ अब हामीले गर्दैछौँ आश्वासनहरू
आश्वासन त पाइरहनु भयो होला 9 महिनादेखि, होइन?
गरिरहेको छ भन्छ भन्नु। त्यो त अब त्यो गाह्रो छ, अब यो नराम्रो हुन्छ है।
भन्नु पनि गाह्रो होला, अप्ठ्यारो होला, होइन? नराम्रो हुन्छ है।
अब यो अन्त लडेको रुखलाई
लगाइदिनु
होइन, लडेको रुखलाई काट्नु र अन्त बाँचेको रुखलाई काट्नु चाहिँ धेरै साह्रो भनेको जस्तो। अब यो त हामी त बाँचिरहेको छ नि त अहिले, मतलब तलकोलाई सेवा, तर यसलाई चाहिँ अलिक प्रोटेक्सन कसरी दिनुपर्ने?
प्रोटेक्सन गऱ्यो भने चाहिँ बाँच्छ नि त।
यो त लड्नु आँटेको रुखलाई चाहिँ सेभ गरेको जस्तो, मतलब यो जमिन जग्गाहरू चाहिँ सेभ हुन्छ नि त। प्रोटेक्सन चाहिँ हामीले भन्न चाहेको, हामीलाई पैसा चाहिएन नि त, हामीलाई त्यही त हामीलाई घर बनाइदियो भनेको पनि होइन, हाम्रो जग्गाहरूलाई चाहिँ प्रोटेक्सन मुनिको जुन छ बिचराहरू तलको लाइन त गइगयो, बिचरा उनीहरूले कति पाउँछ, अब उनीहरूले लागेको भन्दा कम्ती नै पाउला होइन, उनीहरूले त्यो अब जग्गा जमिन पाउँछ पाउँदैन, यो जग्गा जमिन अब उनीहरूले टिस्टामा त पाउँदैन।
तल मजाले प्रोटेक्सन गरिदियो भने गएको हो नि अब।
अब टिस्टामै को जुन फ्लडले उनीहरूले कतिले अब 7 लाख, कतिले 6 लाख, 10 लाख पाउला, उसले पाएर टिस्टामै किन्नु चाहिँ उनीहरू पनि फेरि गाह्रै हुन्छ, उसले किन्नु पनि सोच्नु पनि भएन, किन टिस्टाको अवस्था राम्रो छैन।
गाह्रो भइहाल्यो भने त्यो त सक्दैन। अर्कै ठाउँ जानु पऱ्यो।
अन्त हामी यहाँ त यहाँ सुरक्षा भएको जस्तो, तर सुरक्षा गर्नु लागि चाहिँ बचाउनु लागि चाहिँ बचाओस् भन्ने चाहिँ हामी चाहिँ त्यही भन्नु चाहेको हामी चाहिँ हो।
बाँचेकोलाई चाहिँ तपाईँहरू चाहिँ तलबाट होइन बचाओस्, सुरक्षा वालहरू लगाइदियोस् ठुल्ठुलो है।
सेफ्टी त्यही चाहिँ चाहेको हामीलाई, सेफ्टी चाहिएको छ।
हजुर,
हामीले सेफ्टी चाहिँ के हुन्छ भने चाहिँ तलको जुन प्रोटेक्सन वाल हामी त्यही त खोलाको किनारको छेउमा छ हामी पनि होइन। अब यो तल हेरौँ, यहीँ खोल्चा अघि हेर्नुभयो, त्यहीँ खोल्चा, अझ उता गयो तिनवटा खोल्चा छ हामी।
हो त।
अब तपाईँले हेर्नै हुन्छ भने सबैले यो सिक्किममा सानसानो खोल्चाहरू बढेर डल्लै घरै लिएर गयो, पहाडै भत्क्यो भन्छ।
हो हो त, हो त,
अन्त यो तिनवटा खोल्चा छ होइन, यो तिनवटा खोल्चा जहिले पनि बढ्नु सक्छ है, किनकि माथिको डल्लै छ नि त एरिया, कति बेला बढ्ने चाहिँ बढ्ने, नाला झोडा गरेर चर्केको छ, माथिबाट आउने तलबाट लुस, तलको लुस त्यसै माथिको ठेल्ने, त्यो कृष्ण ग्राम पहिला बस्छ भन्थ्यो होइन।
हो त, हो त। अब त्यहीमाथि चर्केको छ, त्यहीमाथि पानी आएर पसेर होइन।
अब हामी यहाँ त आसोबासो गरेर बसेको हो, आफ्नो जीविका चलाएको होइन। हामीले के गर्ने, मिस्त्री काम गर्ने मिस्त्री काम गर्दैछ, हेल्पर काम गर्ने हेल्पर काम गर्दैछ, ड्राइभरी काम गर्ने ड्राइभरी काम गर्दैछ, कसै नोकरी सरकारी नोकरी छैन होइन। हामीले मिहिनेत गरेर बनाएको घरहरू हो होइन।
त्यो चाहिँ बचाइदियोस् होइन त,
त्यो बचाइदियोस्, त्यति नै हामी भन्छ। हामीले जसलाई पनि होइन आश्वासन हामीले उयो गर्छौँ। हाम्रो गाउँलाई, मेरो गाउँ मात्रै मलाई मात्रै भनेको होइन, हाम्रो सारा गाउँ टिस्टावासीलाई बचाउनु लागि चाहिँ प्रोटेक्सन वाल चाहिँ एकदम दह्रो होस् र प्रोटेक्सन वाल चाहिँ यस्तो होस् कि त्यो ठिकामाले म पेटीमा लिन्छु, जग्गा जग्गा गाउँ छुट्याइ छुट्याइ नगरोस्, त्यसरी एउटा कम्पनीले लाई जिम्मा दियोस् भन्नुहोस्।
जरुरी छ।
कृष्ण ग्राम होइन देवग्रामदेखि कपुरबस्तीसम्मै प्रोटेक्सन वाल चाहिएको छ सबैलाई। किनकि म भसमा बस्छु, मेरो लागि मात्रै भनेको होइन, मेरो सारा टिस्टावासीलाई प्रोटेक्सन वाल चाहिएको छ।
प्रोटेक्सन वाल पनि त्यो टुक्रा टुक्रा होइन, एउटा कम्पनीले गरोस्, राम्रोसँग गरोस्।
हजुर, टुक्रा टुक्रा होइन कि म यहाँ बसमा बस्छु, राम्रो बस्छु, म बसमा बस्छु, मेरो मात्रै सुरक्षा होस् भनेर होइन। किनकि आफन्त भनेको लुम्ला पनि बसेको छ, बजारमा पनि बसेको छ, कपुरबस्तीमा पनि बसेको छ।
छ त।
सारा चाहिँ कम्पनीले चाहिँ एउटा कम्पनीले चाहिँ मजाले गर्दैछ, हेर्ने काम हाम्रो हो नि त,
निरीक्षण त गरिहाल्छ नि त, काम राम्रो गरेको गरेन भनेर होइन।
हाम्रो काम हेर्ने काम हो नि त। के भएको छ के भएको छैन सबै कुरो हेर्ने काम त हाम्रो, हामीलाई केही चाहिएन है भने प्रोटेक्सन वाल चाहिँ दियोस् सरकारले भन्ने चाहिँ म त्यो भनेको चाहेको।
हुन्छ।